आजको राशिफल।
श्वेताम्बरधरा देवी नानालङ्कारभूषिते जगति स्थिते जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल जेठ महिनाको 6 गते आज बिहिबार, इस्वी सन् 2016 मे महिनाको 19 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136, बछलास्थो वैशाख शुक्ल पक्षको त्रयोदशी तिथि रहेको छ। बेलुकाको 10 बजेर 19 मिनटसम्म उपरान्त चतुर्दशी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ चित्रा, मध्याह्न 1 बजेर 55 मिनटसम्म उपरान्त स्वाति रहनेछ। योगमा रहेको छ व्यतिपात रात्रिको 12 बजेसम्म उपरान्त बरियान रहनेछ। करणमा रहेको छ कौलव, बिहान 9 बजेर 18 मिनटसम्म उपरान्त तैतिल रहनेछ बेलुकाको 10 बजेर 19 मिनटसम्म, त्यसपछि गरकरण रहनेछ। आनन्दादिमा चर योग रहेको छ। चन्द्रमाको उपस्थिति तुला राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 15 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 47 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 33 घडी 51 पलाको रहनेछ। आज प्रदोष व्रत रहेको छ। अब मुहूर्त विचार गरौँ। बिहिबारको दिन धेरै कामलाई बारका हिसाबले अनुकूल र फलदायी दिन रहेको छ। तिथिमा त्रयोदशी जया वर्गको तिथि भएकोले अनुकूल भएको र उपरान्तको चतुर्दशी भने प्रतिकूल रहेको देखिन्छ। नक्षत्रमा मध्याह्न 1 बजेर 55 मिनटसम्म रहने चित्रा र उपरान्तको स्वाति यी दुवै शुभ र अनुकूल भएकोले आजको दिन नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने सम्बद्ध मुहूर्त विचार गरेर मात्र शुभारम्भ गर्दा फाइदा हुने देखिन्छ। यात्राको लागि तुला राशिका चन्द्रमा र नक्षत्र पनि अनुकूलै देखिएका छन्। तुला राशिमा चन्द्रमा रहँदा चन्द्रमाको वर्ण सेतो हुन्छ। सेतो वर्णको चन्द्रमा सिद्धिकारक हुन्छन् भन्ने ज्योतिषीय मान्यता रहेको पाइन्छ। तसर्थ आजको दिन पश्चिम र दक्षिण दिशातर्फ यात्रा गर्दा लाभ मिल्ने देखिन्छ। यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिदायी यात्रा हुनेछ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन भौतिक सुख सुविधाका साधन प्राप्तिमा खर्चको मात्रा बढ्ने देखिन्छ, तर पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। मनोरञ्जनपूर्ण व्यावसायिक यात्राको सम्भावना रहेको छ। कार्यधन्दाबाट आय आर्जन प्रशस्तै बढ्नेछ। बोल्नमा विचार नपुर्याए आफन्तजनसँग असमझदारी बढ्न सक्छ। मान सम्मानका साथ उत्तम भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। प्रियजनसँगको भेटघाटले मन खुसी रहला।
वृष राशि।
वृष राशिलाई आजको दिन शत्रुहरू पराजित हुनेछन्। लामो समयदेखि रोकिएका कामहरू आज सम्पन्न हुनेछन्। शरीरमा आरोग्य शक्तिका वृद्धिका कारण मन प्रसन्न रहने देखिन्छ। व्यापार व्यवसाय र रोजगारीबाट राम्रो अर्थ लाभ हुनेछ। पति पत्नीको बीचको सम्बन्ध प्रगाढ बन्नेछ। भाग्यले साथ दिनाले काममा आएको बाधा हट्न गई प्रतिस्पर्धात्मक काममा समेत सफलता प्राप्त हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन आफ्नो मिठो बोली वचनका कारण अरूको मन जित्न सफल भइनेछ। बौद्धिक कामबाट धन लाभ हुनेछ। कला, साहित्य र मनोरञ्जन क्षेत्रमा मन आकर्षित हुने देखिन्छ। बिना प्रतिस्पर्धा परीक्षा प्रतियोगितामा सफल भइनेछ। सन्तानबाट सुख र पिताबाट हौसला प्राप्त हुनेछ। अध्ययन अध्यापनमा पनि रुचि बढ्नेछ। आज तपाईँको खुबीको कदर अरूले गर्नेछन्।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन मेहनतका साथ काम गर्दा पनि कार्य व्यवसायबाट सोचे जस्तो प्रतिफल प्राप्त नहोला। सकारात्मक विचार भावनाद्वारा काम बनाउन सकिनेछ। ईर्ष्या गर्नेहरूले सताउनेछन्। विघ्न बाधाका कारण काम सम्पादन नहोला। आफन्तहरू टाढिनाले मन दुखी बन्नेछ। अस्वस्थताको अनुभूति हुनेछ। अरूको विश्वास गर्दा र भर पर्दा पछि परिने सम्भावना रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन मनमा पराक्रम र साहस बढ्नाले नयाँ कार्यको थालनी गर्न सकिनेछ। लामो समयदेखि रोकिएका कामहरू आज सम्पन्न हुनेछन्। उद्योग धन्दा नोकरीबाट प्रशस्त आय आम्दानी हुने देखिन्छ। सहयोगीहरूले पनि राम्रो साथ दिनाले अघि बढ्न सफल भइनेछ। दाजुभाइहरूसँगको सम्बन्ध सुमधुर बन्नेछ। परिश्रमको प्रतिफल राम्रो मिल्नेछ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन अभिव्यक्तिको सकारात्मक प्रभावले कामहरू सफल बन्नेछन्। मनमा अज्ञात भए जागृत भए तापनि समय भने अनुकूल रहने देखिन्छ। सकारात्मक निर्णय लिनाले काममा अगाडि बढ्न सकिनेछ। केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने भएकोले काम गर्दा भने सजग रहनुहोला। आफ्नो चतुर्याइका कारण विभिन्न अवसरहरू प्राप्त हुने देखिन्छ। प्रतिष्ठित कर्मद्वारा समाजमा मान सम्मानको वृद्धि हुनेछ।
तुला राशि।
तुला राशिलाई आजको दिन आफ्नो प्रशंसनीय कर्मद्वारा मान प्रतिष्ठा बढ्ने देखिन्छ। आफन्तजन तथा पत्नीसँगको सम्बन्ध सुमधुर तथा समृद्ध बन्नेछ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम प्रकारका भोजन प्राप्त हुने देखिन्छ। उपहार स्वरूप विभिन्न भौतिक सामग्रीहरू प्राप्त हुनेछन्। मित्रको सहयोगले कामहरू सम्पन्न हुनेछन्। दिन रमाइलो तथा आनन्दमय रहने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन वाद विवाद र विभिन्न प्रकारका झमेला आइलाग्नाले मनमा चिन्ता बढ्नेछ। लेनदेन तथा कारोबार गर्दा निकै नै सजग रहनुहोला। विचार नमिल्नाले साथीभाइहरू टाढिनेछन्। परिवारजन तथा छरछिमेकीसँग मनमुटाव बढ्न सक्छ। अधुरा रहेका कार्यहरू आज अधुरै रहनेछन्। अस्वस्थताको अनुभूतिले मन दुखी बन्नेछ, तर वैदेशिक कार्य तथा यात्राबाट भने लाभ मिल्ने देखिन्छ।
धनु राशि।
धनु राशिलाई आजको दिन नयाँ कामको प्राप्ति तथा आफ्नो व्यापार व्यवसायबाट मनोज्ञ लाभ हुने दिन परेको छ। आर्थिक समृद्धिका कारण धन बैंक ब्यालेन्स गर्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्य पनि अनुकूल रहनाले काममा अघि बढ्न सफल भइनेछ। दिन उत्साहपूर्ण रहनेछ। मनोरञ्जनपूर्ण सभा सम्मेलनमा उपस्थित भई उत्तम प्रकारको भोजनमा रमाइनेछ।
मकर राशि।
मकर राशिलाई आजको दिन आफ्नो प्रशंसनीय कर्मद्वारा अरूको मन जित्न सफल भइनेछ। अचल सम्पत्तिको कारोबारमा सफलता प्राप्त हुनेछ। राजनैतिक सक्रियता बढ्ने देखिन्छ। समाजमा मान सम्मान पनि त्यत्तिकै बढ्ने समय रहेको छ। व्यावसायिक यात्रा सफल हुनाले मन प्रफुल्लित हुनेछ। पदोन्नति तथा नयाँ कामको प्रस्ताव आउने सम्भावना रहेको देखिन्छ। विशिष्ट व्यक्तिहरूको सहयोगले सफलताको हात लागि हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन धर्म कर्ममा रुचि बढ्नेछ। आफ्नो सेवाजन्य कामले अरूलाई प्रभावित बनाउन सकिनेछ। शारीरिक तथा मानसिक चिन्ताबाट छुटकारा मिल्नेछ। अधुरा कार्य सम्पन्न हुनाले मनमा उत्साह जाग्नेछ। कठोर परिश्रमले ठूलो उपलब्धि हासिल हुनेछ। धार्मिक तथा माङ्गलिक कार्य सम्पादन हुनेछन्। व्यवसायबाट राम्रो लाभ हुने देखिन्छ। आजको दिन भाग्यले साथ दिनाले सोचेभन्दा धेरै नै फाइदा हुनेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन स्वास्थ्य प्रतिकूल रहनाले औषधि उपचारमा खर्च हुने योग रहेको देखिन्छ। बारका अधिपति बृहस्पति षष्ठ स्थानमा भ्रमण गरिरहेका हुनाले आर्थिक अभाव, विवाद विरोध भए हुने सम्भावना ज्यादा रहने देखिन्छ। भौतिक सुख सुविधा उपलब्ध भए पनि मन भने चिन्तित बन्नेछ। समय अलि प्रतिकूल देखिनाले काममा बाधा आइलाग्न सक्छ, सचेत रहनुहोला। सवारी साधन उपयोग गर्दा सावधानी अपनाउनुहोला। इष्ट देवताको आराधना गर्नाले राम्रो हुने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई भेट्न सक्नुहुनेछ। भेट्नको लागि रहेको छ सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।